जसले पनि देखाएको छ त, यस्तो यस्तो देखाएको थियो, यस्तो येल्लो येल्लो उहाँको फोटो देखाएको थियो पहिला।
के रे?
उनीहरूले देखाएको थियो यस्तो, यस्तो देखाएको थियो, उहाँको फोटो देखाएको थियो।
देखाएको थिएन।
अनि त यस्तो। Hi guys, welcome back to our another vlog. आज चाहिँ व्हाइट गुम्बा अस्तिदेखि खोलिरहेको थियो नि त, के अरे नजिकको तीर्थ हेला भन्ने जस्तै,
होइन तर प्याक धेरै छ क्या, त्यही भएर बिहानतिर
तर खुलेको दिनमा त लास्टै प्याक थियो।
मान्छेहरू कति फर्किन्छ न दुई सौबाटै धेरै प्याक भएर।
हामी आज बिहानमा चाहिँ वाक जाने भने घरबाट निस्केको थियो मान्छेले, पठाउ चाहिन्छ पठाउ चाहिन्छ भन्दै थियो। हामी चाहिँ आज हिँड्दै जाउँ न त भने, तर बिहानै घाम लाग्यो।
अघि त पानी पर्ला जस्तो भएको थियो।
त्यही भएर अघि पानी पर्ला जस्तो भएको थियो, अहिले घाम लाग्यो। यी तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनु होला, व्हाइट गुम्बा खुलेको छ। हामी चाहिँ होइन यसरी बाटो हिँड्दैछौँ, त्यो चाहिँ नुहाएर आउँछ अरे उहाँ धारामा। तपाईँहरू हिँड्दै आउनुहुन्छ भने यो अल्लाह सर्टकट आउनु भए हुन्छ, तर मान्छे धेरै हिँडेर होला यो बाटो हेर्नु यस्तो भएछ है। पहिला पहिला कहाँ डर लाग्ने हुन्छ क्या यहाँ हिँड्नलाई, भन्नाले घाँसै घाँस थियो, अहिले त मान्छे धेरै हिँडेर। उफ, हे भगवान्, के बल्ल बल्ल त्यो खानु मिल्छ, तर कालै हुन्छ। म यहाँ आइपुगेँ, मोटे आउँछ आउनु नुहाएर नुहाउँदैमा ठिक्क भएर। तपाईँहरू कोही हुन्छ व्हाइट गुम्बा जान आउँदाखेरि बाटोमा नुहाएर कहाँ?
सेमिन
ए त्यस्तो होला है, गोलुलाई चाहिँ ल्याइदिनु पर्ने।
त्यो सानो रबरको नि आउँदो रहेछ नि, हो त्यो त प्लास्टिक हो।
रबर, त्यो रबर त हो नि होइन,
हजुर
रबर र प्लास्टिकमा के डिफ्रेन्स?
रबर प्लास्टिक भने त प्लास्टिक, रबर भने त तन्किने रबर, टायरहरू त।
जाम जाम। कोही के भने अरे?
सर्लक्क पृथ्वी पल्टोस् आकाशतिर के सबजना।
पल्टेर कसरी आकाशमा जान्छ?
यो ल यो यस्तो माथि भएपछि यस्तो तल आकाश हुँदैन, तल जाने हो कि। अनि
गुरुत्व आकर्षण भन्ने के हो भन्ने हो भने हामी होइन बेला बेला त हिँड्ने बाटो हो यो है। आज त के भएको यस्तो? उफ, ठोकिरह्यो
न
नो नो
सबजना त
जाम आउनु
मलाई होइन, कतिखेर
तपाईँले रोक्यो त नि। ल अघि त्यत्रो ठुलो ट्रक थियो,
म त्यो ओह्रालोमा झन् रोक्न सक्दैन है, विचार गरेर छेउछेउ हिँड्यो भनेको त ऊ यता साइडमा छोला भनेर उसले रोक्यो बरु।
मैले आएको भनेन नि,
ओह्रालोमा सक्दैन नि रोक्न।
ठोकेपछि याद हुन्छ, कुन दिन ठोक्छ हात
लोड गाडी आइरहेछ।
यस्तो राम्रो भन्छ तर हेर्नु त है, तल्लैबाट यस्तो राम्रो भने त्यस्तो नम्बर मोटो थुतु थुतु भन, थुतु भन्नुहोस्, थुतु।
भाँचिन्छ अनि याद। थु थु तेरो हिँडाइलाई थु,
त्यो तल उता
तिमीलाई चाहिँ थु
फेरि अहिले यहाँ आएको फेरि नालीमा खस्दाखेरि
बिच बिच रोडमा हिँड्नेलाई थु।
त त्यही गाडी आउनु दिएन भने त जता हिँड्यो नि बाल भएन नि त, त्यही भएर भने मैले।
साइकल आउँछ नि
घर बनाउँदा गाडी नआएर हुन्छ।
कसले घर बनाउनु
त मान्छेहरू यहाँ मास्तिर अनि गाडी आएन नआएर
होइन क्या यति बेलालाई के 10 दिनलाई यताको चाहिँ खिच्छु ल, किनभने यहाँ चाहिँ दामीवाला छ। यहाँ चाहिँ नो इन्ट्री रे माथि चाहिँ मेन होइन। हामी आइपुग्यो, म देखाउँछु ल। मान्छे चाहिँ धेरै क्या लास्टै नै है, त्यही लास्टै राम्रो होला बनाउनु। ल
मात्रै निकाल्दै
यो वाला चाहिँ होइन फर्स्टमा जाने बित्तिकै वालाको हो क्या होइन, कस्तो दामी छ भने यहाँबाट देखिने भ्यूको त कुरै नगरौँ होइन।
मैले थम्नेललाई मात्रै भने नि
मेन उहाँ लाइक आनी भन्छ होइन, आनीको चाहिँ केही होला क्या विशेष, त्यही भएर चाहिँ खोले जस्तो लाग्यो मलाई चाहिँ।
मलाई होइन यस्तो मन परेको चाहिँ यो होला, यस्तो राम्रो।
ए भएन, मान्छे आइपऱ्यो।
गरौँ भयो।
कमी जसले पनि देखाएको छ त, यस्तो यस्तो देखाएको थियो, यस्तो येल्लो येल्लो उहाँको फोटो देखाएको थियो पहिला।
के रे?
उनीहरूले देखाएको थियो यस्तो, यस्तो देखाएको थियो, उहाँको फोटो देखाएको थियो।
देखाएको थिएन।
अनि त यस्तो देखाएको थियो। मेन उहाँको चाहिँ केही हो जस्तो लाग्यो मलाई विशेष, त्यही भएर चाहिँ खुलेको हो क्या।
खुसी लाग्छ यहाँ आएर, यस्तो चिसो हावा, तर रेड तारा पनि छ, कस्तो राम्रो छ यो वाला, एक डिफ्रेन्ट 7 वाला, तर रेड येल्लो मात्रै हो क्या है, 7 छ होला, 7वटा हो कि भनेर होइन जस्तो छ। मलाई भ्लग चाहिँ बनाउन मन छ, तर मलाई के बोल्नु नि आउँछ। कमेन्ट गर्नु होला के अरे, टपिक दिनु होला भोलि, त्यहीमा डिबेट गर्दै बस्छौँ हामी अर्कोदेखि। ओ मेन चाहिँ आउनु थाल्यो है उता माथि।
तपाईँले यहाँको ड्रोन सर्ट हेरेको थियो?
अँ दामी है, कस्तो राम्रो धुपिया। अब म यस्तो यस्तो मात्र गर्छु। गर्नुभयो, तर म 10 बजे पुग्नुपर्छ गाउँमा, 9:25मा यहीँ छु, कतिखेर पुग्छु मलाई थाहा छैन।
यो चाहिँ होइन मेरो पर्सनल सजेसन, यदि तपाईँहरू यतै काठमाडौँमै बस्नुहुन्छ भने चाहिँ यो 10 दिनसम्म चाहिँ सन्डेसम्म चाहिँ छ होइन, सन्डे होइन स्याटरडे खुलेको 8, त्यही मन्डे ट्युसडे कहिलेसम्म छ होइन, त्यति टाइमसम्म चाहिँ भिजिट गर्नु होला व्हाइट गुम्बा। यस्तो राम्रो छ क्या, लाइक एनर्जी नै छुट्टै फिल हुन्छ है। मलाई त त्यहाँ दिनभरि गएर आनन्दले बस्न मन छ।
दिनभरि आएर यहीँ बस्नु पाएछ भने क्या त के गर्नु, बिदा छैन। अहिले भर्खर कुदिहाल्नु टाइम गर्नु आयो, पुरै उयो रहेछ भित्र। कहाँ ध्यान मिल्ने हो,
ध्यान गर्ने भए जान मिल्छ।
तर गर्नु मन थियो। एक दिनभरि आएर बस्नुपर्छ क्या बिदा लिएर।
यो ठाउँ चाहिँ होइन मेन पूजा गर्ने ठाउँ हो, अनि त्यहीँ बसेर मेडिटेसनहरू गर्ने हुन्छ नि, गुरुहरू पनि त्यहाँ हुनुहुन्छ, प्रवचन पनि हुन्छ। अनि
के भन्छ रे?
यता एक राउन्ड जाउँ न।
अँ जान्ला हो हामी के अरे, म चाहिँ एक दिन चाहिँ
उता पछाडिपट्टि
पछाडिकै गेट
दिनभरि बिहानबाट बेलुकासम्म यहीँ आएर बस्नु मन लाग्यो, तर म आउँछु स्याटरडेभन्दा अगाडि नै। स्याटरडे दिन्छ, स्याटरडे चाहिँ भिड हुन्छ नि त, कि भोलि कि पर्सि त होइन त, टाइमै छैन नि,
दिन्छ कि दिँदैन त
यति मान्छे बस्नुहुन्छ भित्र।
त्यही गर्नु पऱ्यो। बिहानदेखि बेलुकासम्म म आउँछु आउँछु आउँछु, मेनिफेस्ट गर्छु। कसले चाहिँ कति किन
समारेको बाउले हो रे, समारेको बाउले चेन शमशेरलाई बेच्या, के सामान्य हुन्छ चेन शमशेरले बुबालाई बेच्या। चैन बहादुर, चैन बहादुर शमशेर होइन त लामा।
सन्चै उतासम्म नजाउँ है, के छ र? ए कस्तो गाडीमा छ?
अगाडि कार क्या कार,
गाडीको अगाडि, गाडीको अगाडि
तर आफै हरन लगाएर बोलाउँथे, आफैले हरन बजाएर बोलाउँथे।
गएन भने नि बोलाउँथे।
टुटु हान्दा नि यत्रो बट्टा यत्रो सिसीको उसमा चक्लेट हालेर राखेको हुन्थ्यो।
यहाँ छ पानी।
यहीँबाट फर्केर आउँदा त के हुने हो र?
कस्तो उ त्यो वाला फुल जस्तो। हामी उताबाट भिड छ, यताको बाटो जाँदैछौँ, तर बन्द छ कि छैन चाहिँ थाहा छैन। मलाई साँच्चै मलाई दिनभरि आएर बस्न मन लाग्यो, तर खानेकुरा सानेकुरा सब बोकेर आउने झोलामा अनि बसिरहने यहीँ।
हर्बल मेडिसिन रुप्पेमा
फ्राइडे चाहिँ बस्नु पर्छ साँच्चीवालाई, म आउँछु फ्राइडे। यो गेटबाट निस्केको हो गाइस, यो चाहिँ हाम्रो लागि मात्र हो, भिआइपी गेट। अन्त यहाँबाट माथितिर पनि चहल पहल होला क्या है।
माथि बडाको डाँडाहरूतिर मान्छे बस्छ।
बतासे डाँडामा एउटा नयाँ रेस्टुरेन्ट खुला अरे विशालले भन्दै थियो। त्यहाँ आफै त्यो यस्तो टाइपको रे क्या, त्यो एयरबिएनबी टाइपको समथिङ, त्यो रिसोर्ट त आफै गएर बस्ने, आफै कुकहरू गर्ने त्यो टाइपको खुला अरे क्या।
रेस्टुरेन्ट होइन रिसोर्ट हो। त्यो रातो उ छतवाला अस्ति नै खुल्यो बना हो
कुन चाहिँ त्यो तलको?
उहाँ क्या
दाइको नाम
ऊ त्यो सिधा मेरो आँख त्यो रातो होइन क्या, यताको छेउको
ए त्यो रातो माथि ढलान गरे होला। ए ए त्यो त त्यहीँ गएर आफै पकाएर बसेर खान मिल्ने र विशालले भन्दै थियो अस्ति।
छत जस्तो देख्यो होला।
हामी चाहिँ निस्क्यौँ अब, किनभने काममा जानुपर्छ।
ला ए सानो पाउनु पस्नु तलै गयो भन्नु। म त आधी बाटो आइपुगिसकेँ।
सुनाले त खोलातिर मैले पनि खोल्छु भनिराखेँ। सुनाले त खोलातिर मैले पनि खोल्छु भनेर लगाइराखेँ। सुनाले त्यो खोलातिर मैले पनि प्वाट्ट तानेको आफ्नो। आमा यो भगवान् छ भित्र, तर त्यस्तो नाङ्गे नै हुँदैन, छोपिने सबै भने।
नाङ्गै हिँड्ने पहिला
एक दिन तपस्या
म आएपछि त एकचोटि नै आएँ, तर मैले
एकचोटि त होइन हाम्रो तलबाट जानुपर्थ्यो नि त, तलको हाम्रो गेट खोलेर अनि त्यो गेटमा चाहिँ हामी चाबी लाएर गएको थियो कि, अनि बाहिर राखिदिएर अनि जानुभएको रहेछ कि।
एकचोटि आएर एकचोटि कोकाले ल्याएर यो म्यानेजर आउँदाखेरि चाहिँ खोलाइ खोलाइ दिन्छन्।
अँ होइन, तर त्यो बेला नि त्यो गेटमा छोड्दा जानुभएको थियो फ्रुटीहरू, त्योहरू मैले झिकेर खाइदिएको थिएँ कि गेटैबाट।
के अरे म आएपछि चाहिँ आउनु दिनुभएको छैन अहिलेसम्म कि। यसपालि आउँछ होला।
चाउचाउ बिस्कुट फ्रुटी
तपाईँहरू नि आदेशतिर घर बनाउनु, वाइट गुम्बाको प्रसाद खान मन छ।
सबै धेरै पुरानो पुरानो।
लाइक यहीँको लोकलहरूलाई मात्र दिनुहुन्छ तर।
ट्रक हाल्दै हो नि, ढोका जाँदा नि ट्रक हाल्दै हो नि
हजुर
सबैजना नि जसको घर भत्क्यायो सबले ट्रस्ट हाल्दै।
त।
ए लोकल,
निलो निलो जस्ता गर राम्रो
नाइस नाइस। पहिला चाहिँ हामी यहाँबाट यस्तो हेरेर मात्र फर्किन्थ्यौँ है।
होइन, यो गेट बन्द हुन्थ्यो, भित्र जानु पाउँदैन थियो।
भित्र जानु पाउँदैन थियो।
तर मान्छेहरू लास्टै नै बाहिर बाहिर घुम्नु,
अँ भने है, बाहिर घुम्ने नै हुन्छ, तर त्यो यस्तो हो नि त, यहाँबाट भ्यू राम्रो देख्छ, हामीलाई किन आयो जस्तो टाइपको भए जहिले आउने भएर।
हामीलाई मात्रै यस्तो लाग्यो क्या मान्छेहरूलाई, तर यहाँ रमाइलो लागेर
ल यो रेस्टुरेन्टको त्यो माथिको हटाएछ, त्यसो धमधम छु नि, सबै हटाएछ।
मिठो हो, सबभन्दा मिठो यो ठ्याक्कै दाइले च्याके थाहा हुँदो रहेछ ल।
यो एउटा मिठो हुन्छ होला,
अनि यो पनि छ ल
के भन्छ सानो रङ्गिला रे।
एउटा पिरो मिठो चाहिँ ल, रङ्गिला छ ल एउटा।
तर यो नि मस्त हुन्छ नि।
तर यो त धेरै पिरो हुन्छ होला नि।
होइन नि, ट्राई गर्नु ल।
ल ट्राई गर, खाने मान्छे मुखमा पानी आइसक्यो।
म त यो खाने हो,
ए मलाई गाह्रै भएछ नि यहाँ घाटीमा,
यो चाहिँ कुनवाला हो?
म त आँपवाला खाने।
ल
धन्यवाद।
घाँटीमा गाह्रै भइसक्यो।
आँप खाने ल, आँप पनि हालिदिन्छु ल, चाख्नै पर्दैन यो चाहिँ।
आँपको चाहिँ यो त चाख्नै पर्दैन, यो त हालिदिनु झ्याप्प एक प्याकेट।
ल ल
कतिको 100को हालिदिनु है ल,
म 10को भयो हुन्छ, अरू नै हाल्नु पर्यो नि,
यो आउँछ न सहीको हो नि,
यस्तो नभन्नु न।
ढिलो हुन्छ।
यो पनि दामी नै हुन्छ।
खाली पेटमा
टक्क पानी खाने,
पाउ खाएर के होला पारा।
पाउ खाने,
यहाँबाट लगेर खाने।
सकिहाल्यो
यहाँबाट लानु न, मकैबाट ल्याएर उता बेच्नु क्या।
सकिहाल्यो। अब
मेकअप।
तपाईँ कहाँबाट भन्दा?
हामी त्यहीँ तल आदेश हो।
अचारको फ्याक्ट्री नै छ क्यारे है, तपाईँहरूकै हो क्या? हामी यहीँ तल।
हामी चाहिँ अब
पोन्यो भन्नु
त्यो उँभो बनाउनेवाला हो यत्रो धेरै के अरे ढेँडो
जान लाग्यो, के अरे पाउ चाहिँ किन होइन हामीले यस्तो मिठो मिठो पाउँछ भने त्यहाँ तपाईँहरू आउँदै हुनुहुन्छ भने त्यो माथि मेरोवाला भइट गुम्बाको साइडमा पाउ किन्नु होला, यस्तो मिठो मिठो पाउँछ लप्सीको जस्तो गुलियोवाला। अरू हामीले केही किनेन, एउटा पाउ चाहिँ किन्यो अनि फर्किन लाग्यो म।
आल्छ रहेछ त्यहाँनिर, तर के यत्तिकै पाइन्छ आल्छ।
हामी त्यहाँ छ घरमा होइन, पछि माथितिर घरबाट गयो भने त्यत्तिकै आउँछ, तर 150 रुपियाँ यति केजीको एउटा पाउ पनि सक्यो। कस्तो राम्रो फुलेको क्या यो बेला हेर्नु नि। मलाई यतातिर माथि आएपछि चाहिँ प्लान्टको चाहिँ हुन्छ भने सबतिर एउटा प्लान्ट माग्दै जानुपर्छ, तर सकेपछि चाहिँ आउनुपर्छ हामी, अनि माग्दै जानुपर्छ। बाई बाई गाइज, हामी किनभने यो पनि खानुपर्छ, त्यो पनि खानुपर्छ, त्यो पनि खानुपर्छ, त्यही भएर बाई बाई अहिलेलाई। मलाई चाहिँ होइन उता अफिस जान ढिला भयो, त्यही भएर म चाहिँ यहीँबाट पठाउ लिएर जान लागेको, केटीहरू सबैजना हेर्दै आउँछु, किनभने साढे 3 बजी। तपाईँ दिनभरि यहीँ पठाउ गर्ने हो?
आदेश्वरबाट जति तल
कति कमाउँछ एक दिनमा?
खै मैले त 4000 जति भएछ, केटाहरूले 6000 7000।
अनि पुगिहाल्यो नि एक दिन, त्यो के अरे अरू टाइम गर्नै परेन।
10 दिनमा त 4000 गऱ्यो नि, 40,000 भयो एक महिनाको स्यालेरी पुगिहाल्यो नि। हो त होइन, 10 दिनमा 40,000 भइहाल्यो। गाडी त पहिला पनि जाँदैन थियो, त्यहीसम्म मात्र हो।
होइन कि
अरू गाडीहरू त्यही कस्तो भिड हुन्छ अनि मान्छे हिँड्दा त यस्तो यो हुन्छ अनि ट्याक्सी स्याक्सी गर्न थाल्यो भने त। अर्को म लाइक भोलि त भ्याउँदिनँ, पर्सि चाहिँ म आउँछु फेरि। Guys, bye bye, see you in another video. अहिलेलाई चाहिँ बाई बाई।